तपाईँको के भन्दा युरेनियम प्रशोधनको नाममा तपाईँहरूले अमेरिकनहरूलाई इन्ट्री गराउनु भयो अथवा तपाईँहरू अब सिधै एसपिपी मार्फत आउन नसकेपछि, अर्थात् लिली प्याड मार्फत आउन नसकेपछि, अर्थात् एमसिसीको इन्डो पेसिफिक सैन्य रणनीति अन्तर्गत आउन नसकिसकेपछि त्यसको प्रतिरोध जनताबाट हुन्छ भन्ने भइसकेपछि यदि तपाईँहरूले यो घुमाउरो बाटो अपनाउनु भएको हो भने त्यो आत्मघात सिवाय केही पनि हुने छैन। म एउटा इक्जाम्पल तपाईँहरूलाई दिन्छु। केही समय पहिला, सम्भव यो मलाई लाग्छ 8-9 महिना पहिला होला, सिआइएका एजेन्ट कथित सद्गुरु नाम गरेका एकजना पहेँलो कात्रोधारीहरू, मैले आरएसएसवालालाई पहेँलो कात्रोधारी भन्ने गरेको छु, म आफैले रुद्राक्षको माला पहिरेको छु, नेपालमा आउने आरएसएसहरूलाई पहेँलो कात्रोधारी भन्ने गरेको छु र पहेँलो कात्रोधारीहरू नेपालमा धेरै खेल्ने दुस्साहस र कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने दुस्साहस नगर।